Hello, welcome to my channel साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। फेरि तपाईँहरूको माझमा अर्को नयाँ भिडियो लिएर आइसकेको छु र सेकेन्ड इयरको इक्जाम फर्म खुलिसकेको छ र इक्जाम पनि अब सेड्युल आउन एकदमै छिटो आउन सक्ने सम्भावना रहेको हुँदा चाहिँ मैले फेरि अर्को एकदमै सजिलो आउने च्याप्टर, सजिलो नम्बर ल्याउने खालको च्याप्टर चाहिँ मैले फेरि तपाईँहरूलाई चाहिँ सहजीकरण गर्दै अगाडि बढाउने एउटा हुटुटी लिएको छु। यही हुटुटीलाई चाहिँ सहयोग गर्नुहुन चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ थोरै अपिल गरेँ र यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। ल, म धेरै नबोलिकन एकदमै सजिलो तरिकाले चाहिँ यो क्वेसनलाई कसरी हल गर्ने त त्योतर्फ लाग्नेछु। र यो च्याप्टरको नाम रहेको चाहिँ कस्टिङ, कन्ट्र्याक्ट कस्टिङ रहेको छ र तपाईँहरूले अगाडि भिडियो हेरिसक्नु भएको छ भने थोरै तपाईँहरूलाई कन्सेप्ट हुनेछ। तपाईँले चाहिँ के बुझ्नुहोला भने इक्जाम आउन लागिसक्यो र यसलाई कसरी चाहिँ सजिलो तरिकाले चाहिँ हल गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो बुक ओल्ड is gold हेरेर चाहिँ तपाईँले यसैलाई नै आधार मानेर सब सल्भ गर्न सक्नुहुनेछ र मैले पनि त्यसरी नै जानुहोला भन्ने एउटा थोरै आइडिया दिन चाहन्छु। र मैले चाहिँ अगाडिको भिडियोमा चाहिँ यो 2082को सल्भ गरिदिइसकेको छु। यदि हेर्नु भएको छैन भने त्यो पनि हेरेर चाहिँ आउनु सक्नुहुनेछ र सजिलो पनि लाग्नेछ। र मैले चाहिँ आज यो 2081को तपाईँहरूको माझ सल्भ गरिदिँदैछु। एकदम नातिकन हेर्नुभयो भने एकदमै सजिलो लाग्नेछ है त साथीहरू। म स्टार्ट गरेँ र क्वेसन चाहिँ यस्तो रहेको छ, तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र तपाईँहरूको टेबल यसरी नै फर्मेटमा आउँछ। टेबल छ र एडिसनल इन्फर्मेसनमा दिन्छ क्वेसनहरू र material purchase, material from store, direct labour, other expenses, plant scrap sold। मैले चाहिँ तपाईँहरूलाई कन्सेप्ट चाहिँ अगाडि यो क्वेसन सल्भ गरिदिँदा दिइसकेको छु र यसलाई चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ धेरै लामो नबनाइकन तपाईँहरूलाई चाहिँ सहज हुने तरिकाले चाहिँ मैले यो सल्भ गरिदिँदैछु। कुनै पनि एउटा व्याख्या नगरिकन मैले चाहिँ ओन्ली सिम्पल कसरी चाहिँ how to solve, how to get marks भन्ने तर्फलाई चाहिँ मैले अगाडि बढाउन चाहन्छु है त साथीहरू। तपाईँहरूले चाहिँ यो भिडियो लामो हुनसक्छ, यदि तपाईँहरूलाई बोर लाग्न सक्छ भने अलिक थोरै स्पिड गराएर पनि हेर्न सक्नुहुनेछ है त। र यसरी नै दिएको छ र हामीलाई रिक्वायर्डमा के दिएको छ त्यो पुरा जान्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट एकाउन्ट निकाल्नुपर्ने रहेछ, कन्ट्र्याक्टिज एकाउन्ट एउटा रहेछ र वर्क इन प्रोग्रेस एकाउन्ट र ब्यालेन्स सिट, यसरी चारवटा चाहिँ तपाईँहरूलाई चाहिँ रिक्वायर्डमा सोधेको छ। थोरै ब्याकग्राउन्ड साउन्ड नोइज आएको छ भने त्यसलाई इग्नोर गर्नु है साथीहरू। र तपाईँहरूको एडिसनल इन्फर्मेसनमा के दिएको छ भने the cost of work uncertified include material 5,000 and other expenses 3,000 है र material lost by theft 1,000, plant costing Rs 8,000 sold for 7,000, depreciation on plant 15%, material at site, cash receipt from contract being 80% of work certified, contract price 2,000। र यसलाई मैले थोरै बुझाउन चाहन्छु। The cost of work uncertified included material 5,000 and other expenses। यो चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने एडिसनल इन्फर्मेसनमा यो वर्क अनसर्टिफाइड इन्क्लुड मेटेरियल, यो वर्क अनसर्टिफाइडमा चाहिँ तपाईँहरूले चाहिँ 5,000 पनि इन्क्लुड गर्नुपर्नेछ र अदर एक्सपेन्सेस 3,000 पनि इन्क्लुड गर्नुपर्नेछ। अन तपाईँको चाहिँ यो गर्दै जाँदाखेरि अहिले मैले बुझाउने छु। वर्क इन प्रोग्रेसमा चाहिँ work uncertified plus other एक्सपेन्सेसलाई चाहिँ इन्क्लुड गर्नुपर्नेछ। टोटल चाहिँ 8,000 हुनेछ, त्यो इन्क्लुड गर्न पठाएको छ। मेटेरियल लस्ट बाई थेफ्ट, यो चाहिँ कुनै पनि सामान हराएको खण्डमा चाहिँ कति हराएको छ त्यो चाहिँ लस भएको छ नि त 1,000, यसलाई चाहिँ हामीले सिआर साइडमा लेख्नुपर्ने हुन्छ। Plant costing 8,000 sold for 7,000। तपाईँहरूले चाहिँ यो चाहिँ कुनै पनि प्लान्टको मूल्य चाहिँ 8,000 तोकेको छ, तर त्यसलाई चाहिँ सोल्ड गरेको छ 7,000मा। पक्कै पनि यो घाटा भएको छ, होइन, लस भएको छ। यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। Depreciation on plant at the rate 15% भनेको छ। तपाईँको चाहिँ यो प्लान्ट चाहिँ 15% डिप्रिसिएसन घटाएर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। प्लान्ट एट साइट यो पनि हामीले सिआर साइडमा लेख्नुपर्ने हुन्छ। Cash receipt from contractor 1,20,000 being 80% of work certified। हाम्रो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अहिले वर्किङ नोटमा गर्दै गर्दा मैले बुझाउने छु। कन्ट्र्याक्ट प्राइस चाहिँ 2 लाख छ। र हेर्नुहोस् है, कसरी हल गर्ने त। एकदम नआत्तिकन चाहिँ तपाईँहरूले सल्भ गर्नु होला है। र यस्तो रहेको छ सोलुसन। सुरुमा तपाईँहरूले चाहिँ कसरी आइडिया छैन भने कन्ट्र्याक्ट एकाउन्ट लेख्नुहोस् र एज अन यो तपाईँहरूको चाहिँ एज अन डेट कहाँबाट लेख्नु भएको हो भन्न लाग्छ भने यो माथि क्वेसनमै दिन्छ है। यो चाहिँ लेख्न नछुटाउनु होला। र पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट यसरी नै बनाउनुहोस्। र यसमा चाहिँ डिआर साइड, यता डिआर साइड, यता सिआर साइड हुन्छ, तपाईँहरूलाई थाहा नै छ। र हामीले डिआर साइडमा के चढाउने र सिआर साइडमा के चढाउने, यो कन्फ्युजन नहुन दिनको लागि चाहिँ मैले एकदम क्लियरसँग चाहिँ बुझाउने छु है, नआत्तिकन हेर्नु होला। र हामीले चाहिँ मेटेरियल पर्चेज, कुनै पनि मेटेरियल पर्चेज हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ डिआर साइडमा लेख्छौँ, मैले लेखिसकेको छु। र मेटेरियल फ्रम स्टोर, यो मेटेरियल फ्रम स्टोर पनि हामीले चाहिँ डिआर साइडमा लेख्छौँ, जुन चाहिँ 10,000 छ, 10,000 छ, मैले यहाँ लेखिसकेको छु। टु डाइरेक्ट लेबर एकाउन्ट, यो पनि हाम्रो खर्च नै हो, होइन, 15,000 थाहा छ। टु अदर एक्सपेन्सेस, बाँकी खर्चहरू पनि तपाईँहरूले चाहिँ चढाउनु होला। यो टेबलमा भएको खर्चलाई, यो टेबलमा भएको यो खर्च दिन्छ नि तपाईँको, यहाँ अदर एक्सपेन्सेस पनि छ, यहाँ पनि छ, कुन चढाउने हो भनेर चाहिँ नल मनिदिनु है। अदर एक्सपेन्सेस भनेको चाहिँ टेबलमा भएको अदर एक्सपेन्सेस चाहिँ हामीले डिआर साइडमा चढाउनुपर्छ, बुझ्नुभयो? यो अदर एक्सपेन्सेस चाहिँ अहिले हामीले कहाँ चढाउने भन्दा अहिले मैले भन्छु। र प्लान्ट डिआर साइडमै हुन्छ। र सिआर साइडमा के चढाउने त भन्दा यो कपडा, जस्तै तपाईँहरूले चाहिँ केही बेच्दै हुनुहुन्छ भने, होइन, त्यहाँ बेचेको जुन कबाडी हुन्छ नि, त्यो कबाडी मेटेरियलहरू हुन्छ, त्यसलाई बेच्दाखेरि आउँछ नि त्यो थोरै पैसा आम्दानी, त्यसलाई नि स्क्र्याप सोल्ड भन्छ हो, त्यसलाई आम्दानी हो। यो स्क्र्याप सोल्ड भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ। र मेटेरियल लस बाई थेफ्ट भनेर त मैले भनेको छु नि यहाँ एडिसनलमा, मेटेरियल लस बाई थेफ्ट तपाईँहरूले चाहिँ सिआर साइडमै चढाउनु होला। र मेटेरियल एट साइड पनि यो सिआर साइडमै जान्छ। र हामीले प्लान्ट सेल्स अन अनसोल्ड, जुन चाहिँ हामीले चाहिँ एउटा वस्तुको मूल्य चाहिँ 8,000 छ, तर त्यसलाई चाहिँ हामीले 7,000मा बेच्छौँ भने त्यो चाहिँ पक्कै पनि घाटामा भएको हुनुपर्छ। र यसमा 7,000मा बेच्छ भने त्यसलाई चाहिँ कति हुन्छ, 1,000 घाटा हुन्छ। हो, यसरी नै एउटा प्लान्ट सेल्स अन लस भनेर चाहिँ तपाईँहरूले 1,000, यदि तपाईँहरूलाई चाहिँ यसमा 9,000मा त्यसको कस्ट 9,000मा हुन्थ्यो भने त्यसलाई बेच्दा चाहिँ, सरी, त्यसको मूल्य चाहिँ 8,000मा हुन्थ्यो भने त्यसलाई बेच्दाखेरि 9,000मा बेच्छ भने त्यसलाई पक्कै पनि प्रफिट हुन्छ, 1,000 प्रफिट हुन्छ। त्यसलाई चाहिँ प्रफिट हुँदा चाहिँ हामीले चाहिँ डिआर साइडमा राख्नुपर्ने हुन्छ, होइन? हामीले चाहिँ लस हुँदा सिआर साइडमा राख्नुपर्ने हुन्छ। कुनै पनि वस्तुबाट आम्दानी गरेको अथवा त्यहाँबाट बेच्दाखेरि थोरै प्रफिट हुन्छ भने चाहिँ अहिले यहाँ चाहिँ डिआर साइडमा राख्नुपर्छ भनेर बुझ्नुहोला। र अर्को चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने यो कन्ट्र्याक्ट एकाउन्टमा तपाईँलाई यो प्लान्ट छ नि, यो प्लान्ट दिन्छ भने, सुन्नु है, प्लान्ट दिन्छ भने हामीले चाहिँ यसलाई चाहिँ डिप्रिसिएसन घटाएर, होइन, त्यो प्लान्टको कस्ट घटाएर लेख्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ प्लान्टको डिप्रिसिएसन दिएको छ, सुन्नु है राम्रोसँग, प्लान्टको डिप्रिसिएसन दिएको छ तर प्लान्ट कस्टिङ भनेर दिएको छैन भने त्यति बेलामा चाहिँ हामीले चाहिँ यो प्लान्टलाई प्लान्ट एट साइड जुन चाहिँ यो प्लान्ट कस्ट छ नि, यो चाहिँ गर्नु पर्दैन, बुझ्नुभयो? मेटेरियल एट कस्ट दिन्छ भने, मेटेरियल एट कस्ट दिन्छ भने त्यति बेलामा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। मेटेरियल कस्ट, मेटेरियल एट कस्टलाई चाहिँ डाइरेक्टली लेख्दा हुन्छ, यहाँ घटाउनु पर्दैन। यदि प्लान्ट एट साइट दिन्छ भने त्यति बेलामा चाहिँ प्लान्ट कस्ट चाहिँ घटाएर लेख्नुपर्ने हुन्छ है, घटाएर लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ प्लान्टको मूल्य चाहिँ इन्स्टल गरेको प्लान्ट चाहिँ 60,000 छ, सुन्नु, 60,000 छ, हामीले लेख्यौँ। यसको प्लान्टको कस्ट, त्यो प्लान्टलाई चाहिँ हामीले वास्तविक मूल्य के हो त, कुन हो त, त्यसलाई नै हामीले आधार मानेर चढाउँछौँ है। 8,000 छ नि, यो 8,000 हामीले 8,000 लेख्यौँ र यसलाई घटाउँछौँ। सुन्नु है राम्रोसँग, यसलाई घटाउँछौँ र यो 52,000 आएको छ र यो 52,000 आएकोमा चाहिँ हामीले बल्ल डिप्रिसिएसन घटाउने हो। कति छ डिप्रिसिएसन? 15%। 52,000को 15% हो, नझुक्किनु है। 15% 52,000को चाहिँ 7,800 आउँछ। बल्ल तपाईँहरूको 52,000मा चाहिँ 7,800 घटाएर चाहिँ 44,200 यो एक्चुअल प्लान्ट एट साइट हो, बुझ्नुभयो? यो चाहिँ एक्चुअल प्लान्ट एट साइट। र अर्को केसमा अब हामीले चाहिँ the work uncertified included material 5,000 and other expenses 3,000। र हामीले चाहिँ बाई वर्किङ अन प्रोग्रेस निकाल्ने कसरी त भन्दा वर्क सर्टिफाइड चाहिँ र वर्क अनसर्टिफाइड गरेर दुईवटा क्याटेगोराइजमा छुट्याउनु पर्ने हुन्छ। वर्क सर्टिफाइड कसरी निकाल्ने त? यसलाई चाहिँ हामीले वर्किङ नोटबाट हेर्नुपर्ने हुन्छ है। यो वर्किङ नोट छ। वर्किङ नोटमा के गर्छौँ भने cash receive is equal to cash percent into work certified। अब यो क्यास रिसिभ कहाँ छ र क्यास रिसिभ पर्सेन्ट कहाँ छ त? यो तपाईँको एडिसनलमा दिएको हुन्छ। क्यास रिसिभ फ्रम कन्ट्र्याक्टर हो यो, तपाईँहरूले चाहिँ यहाँ लेख्ने, बुझ्नुभयो? र तपाईँको 80% छ नि, यो 80% भनेको चाहिँ, यो 80% भनेको क्यास रिसिभ पर्सेन्ट हो कि, cash receive percent into work certified। अब यसलाई चाहिँ यो 1,20,000 is equal to 80 by 100 into यो पर्सेन्ट भनेको 100 हो, थाहा छ हामीलाई, यो बाई गरेर लेख्नुपर्ने छ र यो डिभाइड गर्दा 0.8 आउँछ र यो इक्वल टु भन्दा यतापट्टि आउँदा डिभाइडमा भएर आउँछ, यो डिभाइड गर्दा चाहिँ 1,50,000 आउँछ, बुझ्नुभयो? यो नै वर्क सर्टिफाइड हामीले यसरी निकाल्छौँ र वर्क सर्टिफाइडमा मजाले 1,50,000 लेख्न सक्छौँ। र अर्कोमा चाहिँ अब वर्क अनसर्टिफाइड कसरी निकाल्ने त भन्दा यसलाई चाहिँ यो प्रायः जसो एडिसनलमै हुन्छ है, मजाले क्वेसन बुझ्नु होला। Work uncertified 50,000 and other expenses, यसलाई जोड्नुहोस्, 8,000 आउँछ। हो, यो 8,000लाई चाहिँ मजाले अनसर्टिफाइड भनेर इन्क्लुड गर्न सक्नुहुन्छ र यो टोटलमा चाहिँ 1,58,000 लेख्न सक्नुहुनेछ, ठिक छ। र अझै सकिएको छैन है। र यसलाई मजाले टोटल गर्नुहोस्, टोटल गर्दा यति आउँछ, बुझ्नुभयो? यति आउँदा अब हामीले चाहिँ यसमा चाहिँ एउटा के कुरा बुझ्नुपर्ने हुन्छ भने यो सकेको छैन है, नोटेसनल प्रफिट भनेर निकाल्नुपर्ने हुन्छ क्या। नोटेसनल प्रफिट चाहिँ कसरी निकाल्ने भन्दा यो टोटल गर्नुहोस्, यो टोटल गर्दा जति पुग्दैन, बुझ्नुभयो? अब यता पक्कै पनि यतै धेरै हुन्छ, यतै धेरै हुँदाखेरि टोटल जति पुग्दैन त्यसरी नै अनुसार माइनस गरेर चाहिँ यो लेखिदिनुहोस्। यो एन्सर नोटेसनल प्रफिट, हाम्रो एन्सर पनि मिलिसकेको छ। नोटेसनल एनपी भनेर यो नोटेसनल 60,200 छ, ए नोटेसनल प्रफिट पनि 60,200, यो एन्सर मिल्यो। अझै सकेको छैन है, यो कन्टिन्यू छ, यो कन्टिन्यू यता पनि है, यो कन्टिन्यू जसरी यहाँ मैले यहाँ एउटै पेजमा नअटाएको हुनाले चाहिँ यो कन्टिन्यू है। र अब हामीले चाहिँ प्रफिट एन्ड लस एकाउन्ट निकाल्नुपर्ने हुन्छ। प्रफिट एन्ड लस एकाउन्ट यो डिआर साइड हो, यो सिआर साइड। र प्रफिट एन्ड सरी, अब हामीले चाहिँ पहिला सुरुमा के निकाल्नुपर्ने हुन्छ भने वर्क सर्टिफाइड चाहिँ कति पर्सेन्ट चाहिँ सकिएको छ त्यो पर्सेन्टलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। Percent of work certified equal to हामीले जेको पर्सेन्ट निकाल्ने हो त्यसैलाई नै माथि राख्नुपर्छ भनेर हामीले पढेका छौँ होइन। अब त्यसको तल चाहिँ कन्ट्र्याक्ट प्राइस भन्ने हुन्छ, यहाँ तलपट्टि कन्ट्र्याक्ट प्राइस 2 लाख भनेर लेखेको छ हो, त्यसको आधारमा मानेर चाहिँ हामीले चाहिँ वर्क सर्टिफाइड निकाल्ने इन्टु 100% गर्दा 75% आउँछ।
ठिक छ। अब यसलाई चाहिँ हामीले बुझ्नुपर्दा यदि हेर्नु है, यदि 50%भन्दा थोरै आएको छ भने, यदि 50%भन्दा थोरै आएको छ भने 1/3ले डिभाइड गर्ने हुन्छ। यदि 50%भन्दा धेरै आएको छ भने, अर्थात् सुन्नु है, 50%भन्दा धेरै आएको छ भने 2/3ले चाहिँ के गर्नुपर्ने हुन्छ? डिभाइड गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? 2/3ले डिभाइड गर्नुपर्ने हुन्छ। अहिले यहाँ कसरी गर्छु मैले देखाउँछु है त। तपाईँहरूलाई चाहिँ मैले अघि भनिसकेको छु, यदि 50%भन्दा चाहिँ धेरै आउँछ भने 2/3ले मल्टिपल गर्नुपर्ने हुन्छ। यदि 50%भन्दा कम आउँछ भने 1/3ले मल्टिपल गर्नुपर्ने हुन्छ। यो चाहिँ कहाँ लागु हुन्छ भने यो तपाईँले चाहिँ ट्रान्सफर टु पिएल भनेर चाहिँ निकाल्नुपर्ने हुन्छ क्या। सुरुमा तपाईँहरूले वर्क सर्टिफाइड निकाल्नुपर्ने हुन्छ। वर्क सर्टिफाइडको पर्सेन्ट कति छ त? वर्क सर्टिफाइडको पर्सेन्ट कति छ किन निकालिन्छ भन्दा हामीले चाहिँ ट्रान्सफर टु पिएल एकाउन्ट जुन चाहिँ हामीले यो प्रफिट एन्ड लस एकाउन्ट निकाल्नुपर्ने हुन्छ, त्यसलाई आधार मान्नको लागि चाहिँ यदि 75%भन्दा धेरै आउँछ भने 2/3ले मल्टिपल गर्नुपर्ने हुन्छ। यदि 75 70 सरी 50%भन्दा कम आउँछ भने 1/3ले चाहिँ मल्टिपल गर्नुपर्ने हुन्छ। हाम्रो फर्मुलालाई चाहिँ बेस मानेर गर्नुपर्ने हुँदा चाहिँ हामीले यो निकाल्नुपर्ने हुन्छ। 2/3 into notional profit into cash receive by WC भनेको चाहिँ वर्क सर्टिफाइड हो। वर्क सर्टिफाइड चाहिँ अघि हामीले निकालिसकेछौँ। 2/3 into notional profit भनेको हामीले चाहिँ यहाँ निकालेछौँ 60,200, यो हामीले यहाँ राख्छौँ। र यो क्यास रिसिभ भनेको क्वेसनमै हुन्छ, यो छ 1,20,000 डिभाइडेड बाई 1,50,000 भनेको यो 1,50,000 चाहिँ डिभाइड गर्छौँ र गर्दा चाहिँ एन्सर यहाँ आउँछ। र यसलाई चाहिँ हामीले यहाँ लेख्छौँ, ठिक छ, हामीले यसलाई यहाँ लेख्छौँ। अब यो नोटेसनल प्रफिट र यो प्रफिट एन्ड लस एकाउन्टलाई माइनस गरिँदा जति आउँछ त्यसलाई नै रिजर्भ एकाउन्ट भनेर लेख्छौँ है साथीहरू, नझुक्किनु होला। नोटेसनल प्रफिट छ नि, यो नोटेसनल प्रफिट र प्रफिट एन्ड लसलाई माइनस गर्दा जति आउँछ एन्सर त्यो नै रिजर्भ एकाउन्ट हो, बुझ्नुभयो? रिजर्भ एकाउन्ट भनेर लेख्ने यसरी नै छ। कन्ट्र्याक्ट एकाउन्ट हाम्रो चाहिँ रिक्वायर्ड, हाम्रो रिक्वायर्ड वानको चाहिँ सक्यो, बुझ्नुभयो? र अर्को चाहिँ हाम्रो चाहिँ के छ भने रिक्वायर्डमा कन्ट्याक्टिज एकाउन्ट भन्ने छ, यो टूको एकदम सजिलो छ, कन्ट्र्याक्टिज सेम छ, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट हेडिङ लेख्नुहोस् र एकदम सजिलो छ है। यो चाहिँ तपाईँको चाहिँ क्यास रिसिभ फ्रम कन्ट्र्याक्टर, जुन चाहिँ कन्ट्र्याक्टरबाट क्यास रिसिभ हुन्छ त्यसलाई नै हामीले कन्ट्र्याक्टिज एकाउन्टमा आधार मानेर बनाउनु पर्ने हुन्छ। The contract account कति रिसिभ भएको छ? 1,20,000। केबाट रिसिभ भएको छ? नर्मल्ली हामीले चाहिँ ब्याङ्क एन्ड क्यास एकाउन्ट भनेर लेख्नुहोस् र यसलाई इक्वली टोटल बनाइदिँदा यो आउँछ, यो सक्यो। र अर्को डब्लुआइपी एकाउन्ट भनेको वर्क इन प्रोग्रेस एकाउन्ट, जुन चाहिँ वर्क इन प्रोग्रेस जसरी तपाईँ मैले हेडिङ लेखेको छु त्यसरी लेख्नु, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट। र हामीले चाहिँ यो डिआर साइड हो, यो सिआर साइड हो है साथीहरू, नझुक्किनु होला, डिआर यो सिआर। डब्लु टू लेख्ने, टु डब्लुपी एकाउन्ट भनेको वर्क इन प्रोग्रेस, जहाँ चाहिँ हामीले के के इन्क्लुड गर्छौँ वर्क इन प्रोग्रेसमा, वर्क सर्टिफाइड, वर्क अनसर्टिफाइड। अघि यो छ नि साथीहरू, यो कहाँ छ, यो वर्क सर्टिफाइड, यो सेम हो, यो यति डिआर साइडमा लेखिदिनुहोस्, ठिक छ। अनि बाई रिजर्भ एकाउन्ट कति छ त, रिजर्भ एकाउन्टले बेस मानेर गर्नुपर्ने हुन्छ। रिजर्भ एकाउन्ट 27,000 छ हो, यसलाई जति पुग्दैन बाई ब्यालेन्स सिडी गरेर चाहिँ टोटल बनाइदिनु होला र एन्सर आउँछ। यसलाई टोटल बनाएर 1,58,000 आउँछ र जति पुग्दैन त्यो नै एन्सर हो भनेर बुझ्नुपर्ने हुन्छ। 1,29,000 छ, यहाँ 1,30,000 छ र यो मिलेको भन्नुपर्छ, किनकि यो 1 रुपियाँले केही पनि हुँदैन, बुझ्नुभयो? र यसरी नै चाहिँ हामीले चाहिँ यो ब्यालेन्स सिट चाहिँ साथीहरू एकदम सजिलो छ। तपाईँहरूले एकचोटि आफै पनि ट्राई गर्न सक्नुहुनेछ अगाडि भिडियो हेरेर। र यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। फेरि आगामी दिनहरूमा फेरि अर्को नयाँ नयाँ भिडियो लिएर फेरि प्रस्तुत हुनेछु साथीहरू। त्यतिन्जेलसम्म चाहिँ सबैलाई नमस्कार।